आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँलाई हाम्रो सहयात्रामा हार्दिक स्वागत छ। हामी धेरै समयको अन्तरालपछि तपाईँको माझमा उपस्थित भएका छौँ। निकै नै गाउँघरको बस्तीबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ र आज हामी कुनै ताका निकै चर्चित लोकप्रिय गायक तथा सर्जक खिम अविरललाई पछ्याउँदै पछ्याउँदै उहाँको बस्तीतिर पुगिसकेका छौँ। उहाँलाई खोज्दै खोज्दै आजभोलि कता हराउनु भयो, के गर्नुहुन्छ, उहाँको बस्तीमा आइपुग्दा आज हामीले उहाँलाई ठ्याक्कै यो वन पाखाको नजिकै देखिरहेका छौँ। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, साथै धेरै पछि उहाँको मिठो स्वरमा गीत पनि सुन्नेछौँ। यसै क्रममा हामी उहाँसँग धेरै ढिला नगरेर कुराकानी गरिहाल्छौँ। खिम अविरल तपाईँले देखिराख्नु भएको छ। कलाकारिता मञ्च दाङा नेपालको आफै पनि अध्यक्ष हुनुहुन्छ। धेरै वर्षदेखि उहाँले यो संस्था चलाउँदै आउनुभएको छ, निकै सङ्घर्ष गर्दै। यसै गरी निकै नै मिठा मिठा गीतहरू उहाँले बजारमा ल्याउनु भएको छ। उहाँका गीत हामी समयले साथ दिएसम्म सबै गीतहरू छोटकरीमा सुन्ने प्रयास पनि गर्नेछौँ। खिम अविरललाई हामी यति बेला स्वागत गर्छौँ। यहाँलाई स्वागत छ हाम्रो सहयात्रामा।
दिँदै रे उपदेश अरूलाई, यो मायामा घात गर्नेहरूलाई, बानी परे आँसु पिउनेमा, एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जीवन जिउनेमा, एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जीवन जिउनेमा। नमस्कार। यतिखेर हाम्रो सहयात्रा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई मेरो साङ्गीतिक अभिवादन र यो कार्यक्रम, यो यात्रालाई यहाँसम्म ल्याउनु हुने कार्यक्रम सञ्चालिका चन्द्राजीलाई पनि धेरै धेरै धन्यवाद।
निकै नै मिठो गीतबाट सुरुवात गर्नुभयो। निकै नै मिठो गीत, एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा है। यस्तै यस्तै शब्दहरू हामीले सुन्यौँ।
हजुर हजुर।
धेरै पछि हामी तपाईँलाई आज पछ्याउँदै पछ्याउँदै तपाईँ भएकै ठाउँमा यहाँसम्म आइपुगेका छौँ। आजभोलि नेपालमा मात्रै होइन, विश्वका धेरै देशहरूमा लकडाउन गरिएको अवस्था छ होइन। धेरै कलाकारहरू ओझेल पर्नुभयो यति बेला, धेरै भयो भेटघाट नभएको। त्यसैमा पनि खिम अविरल एउटा आफैमा पनि राम्रो स्वर र यसै गरी राम्रो गीत लेख्न सक्ने खुबी भएको कलाकार हुनुहुन्छ। आजभोलि के गर्दै हुनुहुन्छ यो गाउँमा?
यो अहिले संसारमै लाई नै ठप्प पार्ने गरेर आएको यो कोरोना भाइरस, यसको कारणले गर्दा भन्दा म आफ्नो जन्मथलोतिर फर्केको छु।
हजुर हजुर,
आफ्नो गाउँ बस्तीमा बस्दै घरको नियमित कामकाजहरू गर्दै पारिवारिक वातावरणमा रम्ने रमाउने गर्दैछु।
तपाईँ जन्मेको यही ठाउँमा होइन,
हजुर, म यो अहिले म जुन ठाउँमा छु योभन्दा आधा घन्टा माथि यो भेरीखोर सिस्नेकुटी भन्ने ठाउँमा मेरो जन्म भएको थियो।
अझ माथि? हजुर। यो वन पाखाबाटै सायद तपाईँले गीतको यात्रा सुरु गर्नुभयो होला होइन?
हजुर हजुर।
यसै रमाइलो ठाउँमा जन्मिनु भएको, यो ठाउँका पाखा पखेराहरू हेर्दै चराचुरुङ्गीको मिठो आवाज सुन्दै गीतहरू गाउनुहुन्थ्यो होला। अलिकति तपाईँको अलिक पहिलाको जिन्दगी, जति बेला तपाईँले साङ्गीतिक यो माहौललाई अँगाल्नुभयो होइन, कसरी चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो, अलिकति हामीलाई बताइदिनुहोस् न।
विशेष गरेर अब म जन्मेको ठाउँ विशुद्ध प्राकृतिक सौन्दर्यताले एकदम भरिपूर्ण ठाउँ हो।
हजुर
हरियाली, वन जङ्गल, डाँडा पाखा र खोलाको कलकल बग्ने पानी, एकान्त वातावरणमा म जन्मेको थिएँ र त्यही वातावरणमा जन्मिँदै हुर्किँदै गर्ने क्रममा मैले रेडियोबाट गीतहरू सुन्ने गर्थेँ र रेडियोबाट गीत सुन्दाखेरि अब मैले पनि गीत गाउन भनेर प्रयास गर्दै जाँदा मैले गीत गाउन सफल भएँ।
हजुर
भगवान्ले मलाई मेरो स्वर दिएका रहेछन् र मैले पनि गाएँ, धेरैलाई सुनाएँ।
हजुर।
सुन्ने जतिले स्वर राम्रो छ भनेर कसैले हौसलापूर्ण शब्दहरू दिए, कसैले पुरस्कार स्वरूप केही पैसाहरू पनि दिए र मलाई विशेष गरेर अब कलाकारहरूले गाएको गीतहरू सुन्दाखेरि मलाई गाउने ऊर्जा पैदा हुने गर्थ्यो। यसरी नै अब यो सङ्गीतको यात्रामा चाहिँ म अगाडि बढेको थिएँ।
भनेपछि सानैदेखि गीत गाउन थाल्नु भएको थियो होइन? गीत गाउनुभयो सानैमा?
एकदम एकदम विद्यार्थी जिन्दगीदेखि नै मैले गीत गाउन सुरु गर्थेँ। तर बाल्यकालमा विशेष गरेर 14-15 वर्षको उमेरसम्म मैले मेरो लाज थियो, अत्यन्त धक मान्थेँ मैले गीत गाउँदाखेरि, लाज मान्थेँ।
लाज मान्नुहुन्थ्यो गीत गाउनलाई?
म एकान्त जङ्गलमा गएर रुखको बुटामुनि बसेर खोलाको किनारमा।
कलालाई चाहिँ लुकाउनु भयो लाजका कारण होइन?
हो, मनभित्र लाज लाग्थ्यो मलाई। अब अरूलाई सुनाउँदाखेरि मलाई कता कता धक लागे जस्तो न डर लागे जस्तो हुन्थ्यो। त्यही भएर मैले अरूलाई सुनाउन थिएँ, तर म आफै आफ्नो स्वर आफैले सुन्दाखेरि म केही गर्न सक्छु, भोलि मैले पनि यो रेडियोमा कलाकारहरूले गाए जस्तै गाएपछि गाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो।
हजुर। त्यसपछि अलिक ठुलो भएपछि लगभग कति वर्षको उमेरमा चाहिँ यहाँ अलिकति बाहिर आउनुभयो,
म 15-16 वर्षको उमेर हुँदाखेरि मैले बाहिर आएर चाहिँ गीत गाउन सुरु गरेँ।
मञ्चहरूमा गाउन थाल्नुभयो?
हजुर
त्यसपछि अब धेरै गीतहरू पनि रेकर्ड छन् तपाईँका होइन, धेरै मिठा मिठा मन छुने लोकभाकाहरू, मौलिक लोकभाकाहरू पनि छन्।
हजुर हजुर।
अनि त्यसपछि सुरुवातमा यहाँले रेकर्ड गरेको गीत याद छ अहिले यहाँलाई?
याद छ मलाई। मैले 2060 सालमा एउटा गीत, एउटा होइन, मैले चारवटा गीत रेकर्ड गरेको थिएँ।
हजुर।
हाट बजारमा भेट नामक गीत एल्बम नामाकरण गरेर मैले त्यो बजारमा ल्याएको थिएँ त्यो गीत।
सुरुमा कति सालमा ल्याउनु भएको?
60 सालतिर कुरा।
60 सालमा है।
हजुर।
त्यति पुरानो गीत पनि अहिले यहाँलाई याद आउँछ, गाउन सक्नुहुन्छ छोटो?
आउँछ, आफूले गाएको गीत नआउने कुरै भएन।
हजुर, हामीलाई सुनाइदिनुहोस् न त्यो पुरानो गीत पनि।
त्यो मध्येमा एउटा गीत थियो, केवल रह्यो मनैमा सम्झना, मनैमा सम्झना, आँखा चिम्ले उनकै छ सपना, शिशिर खोला मूलकोटैमाथि, हाँसो खुसी मायाले लैदियो, दिलमा चोट यो मुटुमा पीर। यो गीत मेरै गाउँका।
सुरुवातमा रेकर्ड गर्नुभएको यो गीतले पनि तपाईँलाई चिनायो।
हजुर हो,
हुन त त्यति बेला अब भिडियोको जमाना थिएन होला पक्कै पनि होइन, अडियोहरू मार्फत, अब अहिलेको जस्तो युट्युबको जमाना पनि थिएन होला।
हजुर हजुर हजुर
त्यसपछि लगत्तै धेरै गीतहरू पनि गाउनु भएको छ यहाँले, कतिपय गीतहरू यहाँकै शब्दमा छन्, लयमा छन्, कतिपय यहाँले स्वर दिनुभएको छ होइन।
हजुर हजुर।
अनि त्यसपछि जब गीत रेकर्ड गर्नुभयो अनि अलिकति गीत सङ्गीतमा हौसला मिलेर अझै म अगाडि बढ्नुपर्छ भन्ने खालको भयो कि या त कस्तो खालको प्रतिक्रिया पाउनुभयो यहाँले?
एकदम प्रतिक्रिया, म जहाँ मैले गीत सोरेँ, गीत गाउँथेँ, स्वर छोड्थेँ होइन, त्यो ठाउँमा मलाई तैँले गीत गाउँदैनस् भन्ने मान्छेहरू हुन्नथे।
हजुर हजुर।
स्वर राम्रो छ, प्रयास गर, धेरै माथि पुग्छौ भनेर भन्थ्यो। हौसला दिने मान्छेहरूकै कारणले गर्दा भन्दा म सङ्गीतको क्षेत्रमा केही गर्न खोजेको हो।
सङ्गीतको क्षेत्रमा अझै मैले केही सिक्नु छ, अझै म योभन्दा अगाडि जानु छ, केही चिनारी छाप छोड्नु छ भन्ने लाग्छ कि या त मलाई चाहिँ यति भएपछि मेरो परिचय छ भन्ने जस्तो लाग्छ यहाँलाई अहिले?
होइन, सङ्गीत भनेको एउटा नसा हो।
हजुर
सङ्गीतले जब मान्छेलाई छुन्छ तब त्यो नसाले मान्छेलाई जसरी छोइरहेको हुन्छ, जसरी मान्छे नसा शरीरभित्र मान्छेभित्र पसेको हुन्छ, छोड्न गाह्रो हुन्छ, त्यस्तै सङ्गीतभित्र पनि एउटा तागत छ र मैले केही गरे जस्तो लाग्दैन।
हजुर।
अहिलेसम्म मैले एक दर्जन जति गीतहरू रेकर्ड गरेँ, तर मलाई लाग्छ मैले गर्नुपर्ने कामको 100मा 5% पनि मैले गरेको छैन। धेरै गर्न छ, धेरै अगाडि बढ्नु छ, गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ, तर सोचे जति भने जति म अगाडि बढ्न सकेको छैन एकदम।
कारण के हुनसक्छ हामी बुझ्न सक्छौँ?
यो कारण के हो भने पहिलो कारण त अब अलिकति आर्थिक अवस्था नै हो, किनभने म एकदमै दयनीय परिवारमा, गरिब दुखी परिवारमा जन्मिएको मान्छे हो।
हजुर हजुर
पिछडिएको ठाउँ, आर्थिक अवस्था वर्षैभरि बेसाइ खाने घर परिवारमा जन्मेको मान्छे हो। त्यसले गर्दा भन्दा मसँग पैसा नै छैन।
हजुर।
अब आर्थिक नभएकै कारण म अगाडि बढ्न सकेको र अब अरू कारण पनि छन् थुप्रै थुप्रै। अब विविध यावत समस्याले गर्दा भन्दा मलाई भगवान्ले जति स्वर प्रदान गरेका छन् त्यति मैले यसको सदुपयोग गर्न सकिरहेको छैन।
मूल कारण चाहिँ आर्थिक अवस्था होइन।
हजुर
अनि हुन त यहाँले धेरै गीत गाउनु भएको छ, धेरै मञ्चहरूमा पनि हामीले चिन्छौँ, यहाँलाई देख्छौँ। कुनै समयमा अत्यन्तै राम्रो लोकप्रिय गायक पनि हुनुहुन्छ। अलिकति पछिल्लो समयमा हराउनुको कारण पनि यहाँको सायद आर्थिक अवस्था नै हुनसक्छ होइन।
हजुर हो।
जति पनि गीत गाउनु भएको छ नि यहाँले, यी गीत मध्येमा अत्यन्तै लोकप्रिय गीत जसले तपाईँलाई चिनायो होइन, एउटा खिम अविरल पनि गायक हुनुहुन्छ है भन्ने खालको एउटा छाप छोड्यो नि, त्यो गीत कुन हुनसक्छ यहाँको नजरमा?
मैले गाएका गीतहरू सबै मेरो लागि त राम्रै लाग्छन्, तर दर्शक श्रोतावृन्दहरूको लागि पनि अलिकति लोकप्रिय गीत भनेको अहिलेको चर्चित गायिका टिका सानुले लेखेको डालीको फुल नफुल्दै ओइलिएर झर्ला भन्ने गीत चाहिँ अलिकति दर्शक श्रोताहरूले माया गरिदिएको थिए र यसमा मलाई स्वरमा चर्चित गायिका लक्ष्मी नेउपानेले साथ दिनुभएको थियो।
हजुर, त्यो गीत हामी एक टुक्का सुन्छौँ यति बेला।
सकिन्छ, सुनाउन सकिन्छ। म यतिखेर यो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म यो गीत सुनाउन चाहन्छु।
हजुर, सुनाइदिनुहोस् न। हजुर।
भन्दिन म कोही यहाँ जाति छन्, जसलाई भेट्यो स्वार्थी र घाती छन्, डालीको फुल नफुल्दै ओइलिएर झर्ला, स्वार्थी छ यो दुनियाँ घाती छन् यहाँ मनहरू, चोखो माया पाउन त अब गाह्रै पर्ला। हजुर
चोखो माया पाउन त अब गाह्रै पर्ला। जति पनि यहाँका गीतहरू छन् अलिकति कता कता खालका भनौँ न होइन, मन छुने खालका गीतहरू क्या, हाँसोरङ्ग भन्दा पनि अलिक सिरियसली गीतहरू गाउनु भएको छ।
हजुर
अब हुन त यहाँको आफ्नै जीवन पनि केही हुनसक्छ, हामीले व्यक्तिगत जीवनलाई यति बेला खोतल्न चाहेनौँ।
हजुर
अनि जुन गीत हामीले पनि सुन्यौँ, धेरै मिडिया मार्फत पनि बजे, अब मेरी माया साउदीमा छन्, यस्तो यस्तो के शब्दहरू कोरेको गीत छ होइन, म जापान जाने हो।
हजुर हजुर म जापान जाने हो।
हजुर, यो गीत पनि यहाँले करिब आजभन्दा केही वर्ष पहिला मात्रै ल्याउनु भएको थियो बजारमा, त्यो गीतले पनि चिनायो।
हजुर हो हो
हामी अन्तिममा त्यो गीत सुन्छौँ। हामी यति बेला लगभग धेरै लामो भिडियो बनाउन चाहन्नौँ, किनकि यो मौसम पनि यति बेला पानी परेको अवस्था छ। हामी नितान्तै गाउँघरको यो बस्तीमा छौँ होइन।
हजुर।
त्यो गीत सुन्छौँ हामी यति बेला, हाम्रो दर्शकको लागि राख्छौँ अनि हामी छुट्टिन्छौँ।
हुन्छ, यो गीतलाई मैले 2-3 वर्ष अगाडि बजारमा ल्याएको थिएँ।
हजुर
यसको गीत, यो गीत वीरबहादुर विकले सङ्गीत दिनुभएको थियो र मैले र खेमा सापकोटाले हामीले शब्द निर्माण गरेका थियौँ।
हजुर हजुर।
के भयो खै जीवनको मोडमा तडपिरहेछु, सम्झेर बिछोडमा जे भन्छन् मानियो, जे भन्छन् मानियो, मेरी सानो बसिन् रे साउदीमा म जापान जाने हो, जे भन्छन् मानियो, मेरी सानो बसिन् रे साउदीमा म जापान जाने हो।
मेरी माया बसिने साउदीमा म जापान जाने हो। निकै नै मिठो मन छुने, सायद धेरैको जीवनमा यथार्थ हुनसक्छ होइन। निकै नै मिठो गीत गाउनुभयो। हामी समयको पनि अलिकति मापनमै छौँ होइन, अलिकति वातावरणले पनि त्यस्तै गरिरहेको छ। फेरि फेरि अर्को भेटमा अलि लामो कुराकानी पनि गर्नेछौँ, व्यवस्थित तरिकाले अलिकति बाजागाजामा गीत गाउने प्रयास पनि गर्नेछौँ, विशेष गरी लोकगायक हुनुहुन्छ होइन। यति बेला अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई, जस्तै तपाईँलाई हेरिराख्नु भएको छ, कतिले चिन्नुहुन्छ पनि होइन, कतिले पहिलोपल्ट तपाईँलाई देख्दै हुनुहुन्छ भने?
हजुर, यतिखेर यो हाम्रो सहयात्रा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशका दर्शक श्रोताहरूलाई गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कलाकारलाई बचाउनुहोस्, सम्मान गर्नुहोस्, साथ दिनुहोस्, म यही भन्न चाहन्छु।
तपाईँको यो अमूल्य कुराकानी होइन धेरै दर्शकले हेर्नुहुनेछ र माया साथ जहाँ जहाँबाट जसरी हुन्छ दिनुहुनेछ भन्ने मिठो आशाले लिँदै यति बेला आफ्नो अमूल्य समय दिनुभएको छ। हामी लकडाउन खुले लगत्तै व्यवस्थित तरिकाले तपाईँको राम्रो भिडियो बनाउने एउटा सोचमा पनि छौँ। यति बेला पनि हामी छुट्टिन्छौँ। सम्पूर्ण दर्शकलाई पनि धन्यवाद दिन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै यहाँलाई पनि धन्यवाद दिन्छौँ। नमस्कार।
हस्, धन्यवाद।